स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आज हामी लोकसेवा आयोगमा सोधिने प्रश्न उत्तरहरूको बारेमा चाहिँ छलफल गर्नुहुन्छ र विभिन्न तह र तब्कामा रहेका जुन जुन सब्जेक्टको प्रिपेयर गर्नुभएको छ ती कुराहरूको, ती सब्जेक्टहरू कुन कुन क्षेत्रको प्रिपेयर गर्नुभएको छ ती कुराहरूको बारेमा हामीले यसमा भिडियोहरू बनाइरहेका छौँ। अनि यो भिडियोहरूमा हामीले बनाउँदै गर्दा कमी कमजोरीहरू, फिडब्याकहरू हजुरहरूले दिन चाहिँ नभुल्नु होला, किनकि हजुरहरूको फिडब्याकले गर्दा नै हामीले सुधार गर्ने हो। हामीले सबै कुराहरू गल्ती भन्ने कुरा थाहा पाइँदैन होइन, ती कुरा चाहिँ हामीले अब त हजुरहरूले फिडब्याक दिँदै गर्दा हामीले चाहिँ सुधार गर्दै गर्दै जाने हो होइन। त्यही नै हो साथीहरू। ल सर्वप्रथम हामी पहिलो क्वेसनबाट आउँछ। वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरेको ग्रह तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर मङ्गल, बुध, शुक्र र वरुण रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? यहाँ पेनले हामीलाई हाइलाइट पनि गर्नु मिल्छ, अन्डरलाइन हामीले चाहिँ हाइलाइट गर्छौँ है त। यसको सही उत्तर के हो त साथीहरू? मङ्गल चाहिँ यसको सही उत्तर हो होइन। ए सरी, बुध है, कहाँमा मङ्गल भन्न आएछ। र हामी डिलिट गरौँ, कन्ट्रोल जेड, कन्ट्रोल जेड हानौँ होइन। यसको सही उत्तर के हो त साथीहरू? यो मिस्टेक हुन्छ है, अब गाली चाहिँ नगर्नु होला है। यसको सही उत्तर के हो त? बुध हो है। अनि त्यसै गरी तलको मध्ये सबैभन्दा ठुलो टापु कुन हो भनेको छ। अब यहाँदेखि चाहिँ यो सबैजनालाई थाहा छ होला होइन। न्युगिनी, मेडागास्कर अनि बोर्नियो र बोफिन। न्युगिनी भने कहाँको हो त? पपुवा न्युगिनी भने ओसियानातिर भन्नाले कता हो त? तपाईँको आसियन भनेको चाहिँ उताको जस्तै थाइल्यान्ड, सिङ्गापुर, अनि त्यसै गरी मलेसिया होइन, बुरुनी होइन, बुरुन्डी चाहिँ अफ्रिकाको बुरुनी होइन। ती देशहरू चाहिँ आसियन ASEAN भन्छ भने ओसियाना भनेको कताको हो त? अस्ट्रेलिया, न्युजिल्यान्ड अनि पपुवा न्युगिनी, फिजी तिर भएको पार्टको हो। अनि यी मध्ये सबैभन्दा ठुलो टापु कहाँको हो त साथीहरू? न्युगिनी टापु चाहिँ ठुलो रहेको छ। अनि कति पिएच स्केलको माटोलाई चाहिँ हामी खेतीयोग्य मान्छ? पिएच स्केल भनेको कस्तो हुन्छ भने एसिडिक र बेसिक नेचर हुन्छ। जस्तै पानी के हो त? न्युट्रल हुन्छ। पानीको नेचर कति हुन्छ? 7 हो, 7 हो, 7 भने चाहिँ न्युट्रल नेचरको हुन्छ होइन। यसरी चाहिँ हामीले मान्छौँ र यसमा कस्तो हुन्छ भने एसिडिक माटो भयो भने चाहिँ एकदमै हानिकारक हुन्छ होइन। त्यही भएर यो चाहिँ एसिडिक भने चाहिँ 1देखि 7सम्मको हो, अनि उता माथि भने 7देखि माथिको चाहिँ बेसिक नेचरको हुन्छ है। यसको सही उत्तर के हो त? 7देखि 8सम्मको। यो चाहिँ न्युट्रल जस्तैमा भयो है। अनि त्यसै गरी प्रसिद्ध चारकोसे झाडी कुन वनस्पतिको प्रकारमा पर्छ भनेको उच्च सदाबहार अनि मौसमी पातझार अनि कोनधारी। कोनधारी भने कहाँको? हिमाली भेगमा पर्ने हो, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर कति हो त साथीहरू? उष्ण सदाबहार एभरग्रिन फरेस्ट भन्छ होइन। सब अब के भन्छ, सब ट्रोपिकल एभरग्रिन फरेस्ट भन्छ। जस्तो पातझार भने चाहिँ पातहरू झर्ने होइन। निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस् भनेको राणाहरू ए क्लास, बी क्लास र सी क्लास चाहिँ चन्द्र शमशेरले विभाजन गरे भनेको छ। ए र बी श्रेणीका राणाहरू मात्रै प्रधानमन्त्री बन्न पाउँथे भनेको छ। अनि सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउँदैनथे होइन। रुन्चे प्रधानमन्त्री यो चाहिँ पद्म शमशेरलाई चाहिँ भनिँदो थिएन होइन। त्यसै गरी एबिसी क्लास पनि चन्द्र शमशेरले विभाजन गरेको। यसमा चाहिँ प्रधानमन्त्री बन्न पाउने चाहिँ ए क्लासको मात्रै हो, बी क्लासको होइन होइन। अनि सी श्रेणीका लाई पनि काठमाडौँभन्दा भ्यालीभन्दा बाहिर चाहिँ राखिएको थियो होइन। यी कुराहरू हामीले बुझ्नुपर्छ र यसको सही उत्तर के हो त साथीहरू? 5 नम्बरको ए र 4 मात्रै ठिक छ। अनि त्यसै गरी वर्षे प्लान प्रायोरिटी इन्भेस्टमेन्ट भयो सुरु भएको योजना कुन हो भनेको छ। 5औँ अनि 9औँ, 10औँ र 15औँ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर 9औँ योजना चाहिँ हो है। अनि अर्को रहेको छ प्लान होलिडे भनेको यो त सबैजनालाई थाहा छ होला होइन। योजनाविहीन वर्ष, संसदविहीन वर्ष, संसदको शून्य समय अनि कुनै पनि होइन भनेको चाहिँ यसको सही उत्तर के हो त? योजनाविहीन वर्षलाई चाहिँ हामी प्लान होलिडे भन्ने गर्छौँ। अनि राष्ट्रिय जनगणना 2078 आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको 5 जिल्लाहरूको 5 सहरहरूको क्रमशः रोज्नु काठमाडौँ, ललितपुर, विराटनगर, भरतपुर, पोखरा रहेको छ। काठमाडौँ, मोरङ भएको जिल्लाहरूको 5 सहरहरूको क्रमशः सही क्रम रोज्नु। काठमाडौँ, भरतपुर, पोखरा, ललितपुर, विराटनगर भनेको छ। काठमाडौँ, विराटनगर, भरतपुर, पोखरा अनि ललितपुर भनेको छ।
यसको सही उत्तर के हो भनेको छ? सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्लाका 5 सहरहरूको क्रम सही क्रमहरू रोज्नुहोस् भनेको छ। सबैभन्दा 5 बढी जनसङ्ख्या भएको जिल्लाहरू भनेको छ। जिल्लाहरूमा चाहिँ काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। यसको सही उत्तर के हो त साथीहरू? यसको 8को पनि बी रहेको छ होइन, यसरी 8को बी। अनि अर्को रहेको छ, अनि चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानले के भनिन्छ? सिरेनोलोजी, मुनोग्राफी, मुनोग्राफी नि हुन्न, मोनोलोजी पनि यस्तो चाहिँ हुँदै हुन्न है। यो चाहिँ अलि हावा हावा, यिनीहरू दुइटा चाहिँ हावा हावा छ, यिनीहरू दुइटामा एउटा हुन्छ। यसको सही उत्तर के हुन्छ? सिलेनोलोजी हुन्छ है। त्यसै गरी क्षेत्रफलको आधारमा युरोपियन युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो त? यो हामीले अस्ति पनि हेरेका थियौँ जस्तो लाग्छ। यसको सही उत्तर के हो त? माल्टा हो होइन। माल्टा चाहिँ सबैभन्दा सानो राष्ट्र हो। त्यसै गरी चर्चित कलाकार जयन्तलाल लामाको चाहिँ कहिले निधन भएको थियो भनेको छ। 2003 अप्रिल 23 अनि 2003 अप्रिल 24, 2004 अप्रिल 23, 2004 अप्रिल 24 रहेको छ। यसको सही उत्तर कति हो त साथीहरू? यसको सही उत्तर चाहिँ 2004 अप्रिल 23 गते चाहिँ यसको सही उत्तर रहेको छ। अनि अर्को रहेको छ, नेपालले विश्व व्यापार सङ्गठनको 147औँ सदस्य चाहिँ कहिले प्राप्त गर्यो भनेको छ। नेपालले चाहिँ विश्व व्यापार सङ्गठनको सदस्यता चाहिँ 2078 फागुन 11 गते चाहिँ प्राप्त गरेको थियो साथीहरू होइन। अनि अर्को रहेको छ विश्वमा सर्वाधिक यो पनि सबैजनालाई थाहा छ है। यो चाहिँ माउन्ट फिजी चाहिँ कहाँ रहेको छ? श्रीलङ्का, जापान, भियतनाम, कोलम्बिया भनेको छ। माउन्ट फिजी चाहिँ जापानमा रहेको छ होइन। त्यसै गरी नेपालको खनिज पदार्थ पाइने जिल्लाको कुन जोडा सही छ? मार्बल बाँसबारी अनि निकेल पाल्पा र अर्घाखाँची, सिलेट जनकपुर धाम अनि गण्डकी र लुम्बिनी, चाँदी चाहिँ बराह क्षेत्र सुनसरी भनेको। मार्बल कहाँ पाइन्छ? मार्बल बाँसबारी हो त गोदावरी हो है। मार्बल चाहिँ होइन। निकेल चाहिँ पाल्पा अर्घाखाँची, उमा चाहिँ पाल्पा अर्घाखाँचीमा के पाइन्छ? चुनढुङ्गा चाहिँ बढी पाइन्छ होइन। अनि त्यसै गरी अर्को रहेको छ, अनि त्यसै गरी चाँदी बराह क्षेत्र भनेको छ। त्यसै गरी अर्को रहेको छ सिलेट चाहिँ जनकपुर धाम, गण्डकी र लुम्बिनी। यसको सही उत्तर के हो त साथीहरू? यसरी यी दुईवटा अप्सनहरू चाहिँ यस्तै छुट्याउन चाहिँ हामीले जान्नुपर्छ होइन। जनकपुर धाम, गण्डकी, लुम्बिनी। अनि नेपालको संविधान 2072 दोस्रो संशोधन कहिले भएको थियो भनेको छ। 2077 5 महिना 4, 2077 2 महिना 4, 2077 3 महिना 4, 2077, 2076 3 महिना 4 र 2077 3 महिना 4 रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 2077 3 महिना 4 गते चाहिँ भएको थियो। अनि अर्को रहेको छ पालुङटार विमानस्थल कुन जिल्लामा रहेको छ? यो चाहिँ गोर्खामा रहेको छ है। होइन, यो सबैजनालाई थाहा, दोलखा, रसुवा, रूपन्देही रहेको सही उत्तर गोर्खा रहेको छ। विश्व इतिहासमा मानव अधिकारको पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? यो चाहिँ मानव अधिकारको विश्व घोषणापत्र, म्याग्ना कार्टा, संयुक्त राष्ट्रसङ्घको भनेको चाहिँ यो चाहिँ मानव अधिकारको लागि चाहिँ हामीले चाहिँ केलाई मान्छ त? सायद हामीले चाहिँ म्याग्ना कार्टा भन्ने यो चाहिँ लाई मान्छ होइन। अनि जनआन्दोलन 62-63ले मुलुकको राजनीतिक प्रणाली र शासन व्यवस्थाको सन्दर्भमा निम्न भनाइहरू द्वन्द्व रूपान्तरण, राज्यको पुनर्संरचना अनि एक मात्र गलत भनेको छ। अनि त्यसै गरी माथिका सबै गलत भनेको छ। विचार गर्नुहोस् भने द्वन्द्व रूपान्तरण, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति, राज्यको पुनर्संरचना। हाम्रो के भयो? निम्न भनाइहरू अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति र पुनर्निर्माण भनेको यसको सही उत्तर के रहेको छ त साथीहरू? यसको सही उत्तर चाहिँ बी मात्रै गलत रहेको छ। अब बी मात्रै गलत होइन। त्यसै गरी जापान हिरोसिमामा खसालेको हिरोसिमा र नागासाकी भनेको छ। हिरोसिमामा चाहिँ लिटिल बोय अनि नागासाकीमा चाहिँ फ्याटम्यान रहेको छ होइन। हिरोसिमामा चाहिँ लिटिल बोय रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? लिटिल बोय रहेको छ होइन। त्यसै नेपाल दूरसञ्चार प्राधिकरणले अवैध मोबाइल बन्द गर्ने सफ्टवेयर कहिलेदेखि लागू गरेको थियो भनेको छ। अवैध मोबाइल बन्द गर्ने सफ्टवेयर हाम्रो दूरसञ्चार प्राधिकरणले चाहिँ 2078 साउन 1 गतेदेखि चाहिँ यो कुरा लागू गरेको थियो। अनि साहित्यकार तारानाथ शर्माको निधन कहिले भएको थियो? यो चाहिँ ताना शर्मा भन्ने होइन, दुई हजार 78 फागुन 1, 2078 फागुन 2, 2078 फागुन 3, 2078 फागुन 4 रहेको छ। यसको 2078 फागुन 3 गते चाहिँ सही उत्तर रहेको छ। हाइलाइट भएन त। अनि त्यसै गरी कमला नदीको उद्गम स्थल कहाँ रहेको छ? लद्दाख हिमाल अनि गौरीशङ्कर हिमाल, सिन्धुलीगढी अनि चुरे डाँडा। कमला नदी भन्नाले हामीले के बुझ्नुपर्छ भने कमला नदी भनेको हाम्रो के कुन स्तरको नदी हो, त्यो स्तरको नदी अनुसार पहिलो स्तरको नदी होइन, होइन। यी कुराहरू बुझेर चाहिँ हामीले गऱ्यौँ भने चाहिँ यस्तोमा चाहिँ बल्ल सजिलो हुन्छ। यो कमला नदी सायद मलाई लाग्छ हाम्रो सिन्धुलीगढीबाट चाहिँ भएको थियो होइन। यो चाहिँ पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरको नदीमा चाहिँ वर्गीकरण गरे हुन्छ होइन। अनि पहिचान पुरस्कार 2078 कसलाई प्रदान गरियो? खगेन्द्र सङ्ग्रौला, अनन्त वाग्ले, खगेन्द्र भट्टराई अनि नारायण वाग्ले रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? अनन्त वाग्ले यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ, रुसी क्रान्तिका प्रमाणहरू दिएका मध्ये कुन होइन भनेको छ। तलका मध्ये प्रमाण रुसी क्रान्तिले चाहिँ के गरेको थियो? त्यहाँको जार भन्ने एउटा शासक हटाएर चाहिँ जनताको शासनको आधिपत्य चाहिँ स्थापना गरेको थियो होइन। तपाईँहरूले यो कुराहरू चाहिँ सम्झिनु पर्यो। अनि यसको सही उत्तर के हो त? राजनीतिक सङ्गठनहरूको निर्माण भनेको छ। पृथ्वीनारायण शाहले चौरन्दीमाथि कहिले विजय हात पारेका थिए भनेको छ। विक्रम सम्वत 1829 भदौ 13, 1831 श्रावण 5, 1826 मङ्सिर 1, 1819 भदौ 9 गते रहेको छ। यसको सही उत्तर के हो त? 1829 भदौ 13 गते यसको सही उत्तर हो। अनि त्यसै गरी शाहकालीन समयमा कपरद्वार भन्नाले कुन पदलाई मानिन्थ्यो भनेको छ। कपरद्वार भन्नाले कुन पदलाई मानिन्थ्यो त साथीहरू? गहनाको व्यवस्थापन गर्ने मान्छेलाई चाहिँ कपरद्वारको आयो। ल सरी है, फेरि मैले भिडियोमै बोलिहालेँ। अब चाहिँ म अप्सनहरू मात्रै हेर्छु होइन, भिडियोको समय मैले अरू पनि काम गर्नुपर्ने हुन्छ, त्यही भएर अब हजुरहरूले त्यस्तो गाली चाहिँ नगर्नु होला है त। अनि विभिन्न पर्वहरूको पोल खोलिने व्यक्तिहरूको सन्दर्भ भनेको छ। 27 नम्बरमा प्रजा परिषद, प्रचण्ड गोर्खा, मकै पर्व, 38 सालको भनेको छ। यसमा चाहिँ अब के हुन्छ त भन्दा यो मकै पर्वमा अनि प्रजा परिषद भनेको चाहिँ सायद प्रचण्ड गोर्खा भनेको चाहिँ सबैभन्दा पहिलो त्यो राणा शासन विरुद्ध चाहिँ आन्दोलन गर्ने अर्गनाइजेसन हो होइन। त्यस पछाडि चाहिँ प्रजा परिषद भनेको चाहिँ नेपालको पहिलो राजनीतिक दल हो होइन। मकै पर्व भनेको चाहिँ एउटा के अधिकारीले लेखेको किताब हो होइन। त्यसको बारेमा चाहिँ राणाहरूको विरुद्धमा चाहिँ त्यो किताबमा चाहिँ लेखिएको थियो होइन। त्यही गर्दा चाहिँ उनीहरूले चाहिँ त्यो राइटरलाई चाहिँ कारवाही, यो रामचन्द्र अधिकारी चाहिँ होइन है, फेरि त्यो के अधिकारी भन्ने हो, मैले ठ्याक्कै नाम बोलेँ। यसरी चाहिँ सम्झिनुपर्छ। 1, 2 र 3 मात्रै ठिक रहेको छ यसको सही उत्तर होइन। अनि 4 चाहिँ बेठिक रहेको छ। अनि त्यसै गरी दसैँ नाच कुन जातिमा प्रसिद्ध रहेको छ? गुरुङ, तामाङ, सतार अनि झाँगड रहेको छ, झाँगड रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 28 नम्बरको सतारमा रहेको छ। त्यसै गरी रक्त समूह सम्बन्धी खोजी गर्ने वैज्ञानिक को हुन्? गर्गर मेन्डल, मेन्डलले चाहिँ होइन है। अनि त्यसै गरी विलियम हार्वे पनि होइन होइन। कार्ल ल्यान्डस्टाइनर अनि कार्ल मोक्सकाई रहेको छ। यसको सही उत्तर के हो त? कार्ल ल्यान्डस्टाइनर रहेको छ। त्यसै गरी स्थानीय तहको निर्वाचन 2079 वैशाख 20 गते गर्ने घोषणा कहिले भएको थियो भनेको छ। यसको सही उत्तर के हो त? 2078 माघ 24 गते चाहिँ भएको थियो होइन। अनि त्यसै गरी अर्को अब यहाँदेखि चाहिँ यो 31 आइक्यूहरू हो है सबैभन्दा मेन। अब मैले पनि एक्सप्लेन गर्ने कोसिस गर्नेछु। तलका दिए विकल्पहरूमध्ये निम्न विकल्पहरूमध्ये चाहिँ अड छान्नुहोस् भनेको छ। यसको सही उत्तर 82 10 अनि 67 13 95 14 रहेको छ। यसको सही उत्तर हाम्रो के रहेको छ? 87 to 18। यसमा चाहिँ के हुन्छ भने सबै जोडाहरू पहिलेको सङ्ख्याको अङ्कहरूको चाहिँ दोस्रो योग चाहिँ दोस्रो सङ्ख्या रहन्छ भनेको छ। योग भनेको कस्तो भनेपछि अब के भन्ने यसलाई 8 प्लस 2 गरेर 10 भयो, 6 प्लस 7 गरेर 13 आयो, अनि 9 प्लस 5 गरेर 14 आयो। तर अनि 8 8को 16 16 हुने, 8 8 16मा चाहिँ 18 आयो नि त होइन। यो यसरी भयो। अनि उपयुक्त विकल्प छनौट गरी सोर्ने पुरा गर्नुहोस् भनेको छ। यसको सही उत्तर चाहिँ के MNPMON रहेको छ, MPNMOPN। यसको सही उत्तर के हो त साथीहरू? बी चाहिँ यसको सही उत्तर रहेको छ। यो एक्सप्लेन गर्दा चाहिँ यहाँ चाहिँ एन भनेको चाहिँ 16 हो र यस सोर्नीलाई चाहिँ हामीले चाहिँ चार चार अक्षरको सङ्ख्यामा समूहमा विभाजन गर्छौँ। त्यस पछाडि चाहिँ हामीले चेक गर्दै गर्दा चाहिँ प्याटर्न चाहिँ एमओपिएन चाहिँ दोहोरिरहेको हुन्छ भनेको छ। त्यसै गरी यदि टिल now अझै लफ्स कञ्चन वाक्यका शब्दहरूलाई शब्दकोशको क्रम अनुसार व्यवस्थित गर्ने हो भने बिचमा कुन शब्द आउँछ भनेको छ। टिल now अझै लफ्स कञ्चन भनेको छ। अझै लफ्स कञ्चन टिल now हुन्छ है होइन। अझै लफ्स कञ्चन टिल now भनेको छ। यसमा चाहिँ अब के हुन्छ, शब्दकोशको क्रम अनुसार भनेको छ। अब शब्दकोशको क्रम अनुसार यसलाई चाहिँ हामीले मिलाउनु पर्यो होइन। मिलाउँदा चाहिँ कुन आउँछ त भन्दा लभ्स चाहिँ लभ्स भन्ने शब्द चाहिँ यहाँ आउँछ है। त्यसै गरी अर्को रहेको छ, कुनै कम्पनी प्रवेशको लागि आगन्तुकहरूले एउटा पासकोड दिएको छ जुन प्रत्येक वर्ष नेक्स्ट आगन्तुकको लागि चाहिँ परिवर्तन हुन्छ र यदि पहिलो आगन्तुकलाई दिएको passcode day you last ate but for दोस्रो आगन्तुकको लागि last you ate day for बटको रूपमा चाहिँ परिवर्तन हुन्छ भने तेस्रो आगन्तुकको लागि पासकोड कुन हुन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ सी हो, you last but for भनेको छ। त्यसै गरी आकृतिहरूको खण्डको सङ्ख्या क्रमिक रूपमा बढ्दै गइरहेको छ भनेको छ। यसमा हामीले सही उत्तर के हो त? 35 नम्बरको सही उत्तर चाहिँ बी रहेको छ। बीमा चाहिँ आकृतिहरूको सङ्ख्यामा चाहिँ खण्ड रूपमा चाहिँ बढ्दै बढ्दै गइरहेको छ, 1 2 3 4 हुँदै गएको छ है। अनि त्यसै गरी यसको सही उत्तर के हो त? बी हो होइन। यदि कुनै भिनको अंशमा न्युमिरेटर र हर डिनोमिनेटर क्रमशः 200 र 150 बढाउँदा नयाँ भिन 9/10 भयो भने सुरुको भिन कति रहेको छ भनेको छ। यसको सही उत्तर कति हुन्छ त साथीहरू? अप्सन नम्बर 1 चाहिँ यसको सही 3/4 यसको सही उत्तर हुन्छ। किन हुन्छ भने 200% बाई 150 गर्दा चाहिँ 9/10 आउँदा होइन। अब यसलाई हामीले चाहिँ 9/10 गऱ्यो, 9/10लाई चाहिँ अब फेरि अब तलको डिनोमिनेटर सेम गर्नु पर्यो होइन। अनि जस्तै भन्न खोजे डिनोमिनेटर्सलाई मिलाउँदा चाहिँ 9/10 इन्टु 25/10 गर्दा 3/4 यसको सही उत्तर आउँछ। सूर्यास्त हुनुभन्दा अगाडि बेलुकाको समयमा राम र सुनिता एकअर्काको सम्मुख भएर कुराकानी गरिरहेका थिए। यतिखेर सुनिताको छाया उनको दायाँतर्फ थियो भने रमा कुन दिशातर्फ फर्किएकी थिइन्? राम रहेछ, रमा रहेछ होइन। यसको सही उत्तर के हो त साथीहरू? दिइरहेको छ। अनि एक्सप्लेनेसनमा चाहिँ सूर्यास्तको समयमा सबै वस्तुहरू छाया पूर्वतिर देखिन्छ। अब सुनिता छाया पूर्वतिर हुनु पर्यो र उनको दायाँतर्फ हुनु पर्यो। यस्तो हुनाले चाहिँ सुनिता उत्तरतर्फ फर्किएको हुनुपर्छ। त्यसर्थ रमा चाहिँ दक्षिणतर्फ फर्किएकी थिइन्, किनकि उनीहरू एकअर्काको सामुखामा एकअर्काको अगाडि पछाडि जस्तोमा थियो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? हामीले हेर्दा चाहिँ अप्सन नम्बर डी रहेको छ। अनि यदि कुनै कोड भाषामा सेक्सन अफिसरलाई 7 र नायब सुब्बालाई 5 कोड गरिन्छ भने खरिदारलाई चाहिँ कुन कोड गरिन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ 4 रहेको छ। यो कसरी 4 आयो भन्ने पनि म एक्सप्लेन गरिदिन्छु। यसमा चाहिँ दिएको शब्दमा भएका अक्षरहरूलाई चाहिँ सङ्गतिलाई चाहिँ 2ले भाग गरेर आएको कुरालाई चाहिँ हामी 4 निकालेका छौँ। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। 3 6 8 5 8 4 4 7 रहेको छ। अब यसमा कसरी आउँछ? यसमा हाम्रो सही उत्तर के हुन्छ? 6 हुन्छ, किनकि अब 3 प्लस 5 गरेर 3 प्लस 5 डिभाइड बाई 2 गऱ्यो भने 4 आउँछ होइन। त्यसै गरी 6 प्लस 8 डिभाइड बाई 2 गऱ्यो भने 7 आउँछ। 8 प्लस 4 डिभाइड बाई 2 गऱ्यो भने 6 आउँछ होइन।
यसरी चाहिँ बुझ्नु पर्यो। अनि त्यसै गरी तलका पाँचवटा चित्रहरू एबिसिडी ई मध्ये तिनवटा चित्र मिलाउँदा कुन वर्ग बन्छ भनेको छ। पाँचवटा चित्रको मध्येको कुन सही उत्तर कुन हो त साथीहरू? सी चाहिँ यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी एबिसीको क्रममा 8, 16, 24 दिनमा कुनै कार्य गर्न सक्छ। उनीहरूको एकसाथ कार्य सुरु गरे। एले काम नसकुन्जेल कार्य गर्यो, सीले सुरु गरेको 2 दिनपछि गर्यो र बीले काम सक्नुभन्दा एक दिन अगाडि गर्यो भनेको छ। यसको सही उत्तर कति हो त? 41को ए रहेको छ होइन। एक्सप्लेनेसनमा हेर्छौँ भने अब यसमा चाहिँ A one B one B, A one A one B one B one र सी वान सी वान गरेर चाहिँ राखेर गरिरहेको छ होइन। 42मा हेर्छौँ भने 42को यसको सही उत्तर के हुन्छ त साथीहरू? 42को सही उत्तर हाम्रो सी 8 हुन्छ होइन। त्यसै गरी प्लानेट, एसपिआई स्पिगेट, पल्सर र टेन्ड्रिल यस अनुक्रममा आउने अर्को शब्द कुन हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ ए हो, किनकि भवेलहरू एइआइओयु चाहिँ यहाँ रिपिटेड भइरहेको छ भनेको छ। अनि त्यसै गरी 44मा रहेको छ, अब which two square are missing भनेको छ। टु स्क्वायर चाहिँ कुन कुन स्क्वायरहरू चाहिँ मिसिङ भइरहेको छ भन्ने कुरा हेर्छौँ। यसमा चाहिँ सही उत्तर के हो त साथीहरू? बी चाहिँ यसको सही उत्तर हो होइन। अब यसमा चाहिँ प्रत्येक रो र कोलुममा पहिलेको दुईवटा स्क्वायरहरूमा कम्पोनेन्टलाई कम्बाइन गर्दा तेस्रो स्क्वायरको कम्पोनेन्ट बन्न सक्छ भनेको छ। अनि 45मा आएका छौँ। 45को सही उत्तर पनि के हो त साथीहरू? ए हो होइन। अब मैले सबै कुरा जानेको छैन, मलाई चाहिँ भिडियो बनाएर मैले पनि बुझ्नुपर्छ। मैले भिडियो चाहिँ अब खाली बस्नु, खाली बुझ्दै नबुझ्नु भन्दा त यति पनि भनिदियो त मैले पनि त केही न केही कुरा बुझ्छु होइन। त्यही भएर 45को चाहिँ ए हो, किनकि विकल्प डीमा चाहिँ मात्र दुईवटा ब्ल्याक डटहरू बिच डाइरेक्ट कनेक्सन रहेको छ भनेको छ। अनि 46मा हाम्रो के हो सही उत्तर के हो त साथीहरू? 46को सही उत्तर के हो त? सी हो। एक्मी बिल्डरको सही एकाउन्टेन्ट नम्बर कति रहेको छ भनेको चाहिँ यो चाहिँ मिलाउनुहुन्छ होइन। यसलाई चाहिँ त्यस्तो धेरै जान्नुपर्ने। अनि इजी फिक्स लिमिटेडको स्ट्याटस वैज्ञानिक हैसियत के हुन्छ? इजी फिक्स लिमिटेडको स्ट्याटस एक्टिभ, इनएक्टिभ, इनएक्टिभ अनि इनएक्टिभ भनेको छ। इजी फिक्स लिमिटेडको स्ट्याटस वैधानिक हैसियत के छ भनेको छ। इजी फिक्स्ड लिमिटेड भनेको छ। यसको सही उत्तर के हुन्छ त? डी हुन्छ होइन। अनि त्यसै गरी दिएको मितिहरूको सुरुवातदेखि अहिलेसम्मको क्रममा फाइलिङ गर्नुहोस् भनेको छ। यसको सही उत्तर के हुन्छ त? 48को चाहिँ सी हुन आउँछ। त्यसै गरी अर्को 49को हेर्छौँ भने 49को सही उत्तर के हुन आउँछ? 49को सही उत्तर चाहिँ हाम्रो डी चाहिँ हुन आएको छ। यो चाहिँ अब फाइलिङ गरेर मिलाइहाल्नुहुन्छ होइन। यदि दिएको सङ्ख्यात्मक अनुक्रम 5.1268, 551.263, 551.258 अनि 55.258लाई चाहिँ सङ्ख्यात्मक रूपमा सानोदेखि ठुलोतर्फ क्रमबद्ध गरी फाइलिङ गर्ने भने रेखाङ्कन गरेको अन्डरलाइन सङ्ख्याको स्थान कति हुन्छ भनेको छ। यसको सही उत्तर के हुन्छ साथीहरू? डी हुन्छ। अनि उपयुक्त विकल्प छनौट गरेर स्वर्णी पुरा गर्नुहोस्। 3 7 23 95 रहेको छ। सही उत्तर के हुन्छ त साथीहरू? बी 479 हुन्छ। ल त अब हामीले आज सेट 4 पनि पुरा गरेका छौँ। अब यस पछाडिको अरू भिडियोमा हामी अरू कुराहरू पनि छलफल गर्दै गर्दै जानेछौँ। ल अहिलेसम्मलाई भिडियो हेरेर आफ्नो महत्त्वपूर्ण समय हाम्रो युट्युब च्यानललाई दिनुभएकोमा सबैजनाप्रति आभार प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद।